लिमचुङबुङ गाउँपालिकाको अध्यक्ष मेजर राईज्यूले अगाडि सार्नु भएको योजना जुन अहिले कोक, ड्यू, फेन्टा, बियर, सिसा रक्सी नखाउँ, दही खाउँ, बिहान बिहानै दही खाउँ, एभोकाडो खाउँ, ड्रागन फ्रुट खाउँ भन्ने कार्यक्रममा छौँ। अब हामी त्यसलाई सफल बनाएको कति म चाखेँ म लु।
चाख्नु ज्वाइँ लिनु।
खान्न खान्न खान्न।
उहाँ चाहिँ मेजर राईको ज्यूको बुवा के मान सर के नाम रे?
सहलमान
सहलमान राई हुन्छ। होर्सुङसा तपाईँ कोही मिसा
होर्सुङसा
कोही छ।
यति खाएपछि त म त कति बाँच्छु कति बाँच्छु।
ज्वाइँ राम्रो हुने रहेछ है।
हजुर, अरू पनि छ
अरू छैन ज्वाइँ, यो अस्ति माइलाले टिपेर ल्याएको थियो, अरू लग्यो उता बोटमा सकियो ज्वाइँ।
बोटमा छ कि छैन? अरू सक्यो
उता एक दुईवटा लग्यो अनि मलाई यहाँ छोडी गएको छ माइलाले।
छरै मिठो छ हौ यो। के काम गर्दै हुन्छ आज घरमा?
अचेल गोठला पापा
तपाईँ 14 साले?
14 सालको हो।
म खानासाना पकाउँछु।
अनि तपाईँको छोराहरू कति भाइ रे?
3 भाइ,
के नाम भन्नु त?
मेजर, मदन, जक्सन।
हजुर, ए छोरीहरू
छोरीहरू 4 बहिनी।
4 बहिनी है। बेलामा तपाईँ उता मलायातिर पनि जानुभयो? कोइलाखाटतिर पनि?
हजुर म होइन, कहाँ जानु,
कोइलाखाट जानुभयो? हो र? कति जानुभयो क्या? नेपालमा कता कता घुम्नु भएको छ?
कतै पनि नगएको म घरै।
काठमाडौँ जानुभएको छ कि?
अह
अब जानुपर्छ,
काठमाडौँ चाहिँ बिराम हुँदा गयो ज्वाइँ, अनि लडेर अनि सन्चो पुग्यो काठमाडौँ पनि।
अब सन्चो हुँदा जाने हो र?
म चाहिँ दुई तीनपल्ट पुगिसकेँ।
यो लिमचुङबुङ गाउँपालिकाको अध्यक्ष मेजर राईले रोप्नु भएको हेर्नुहोस्, देशलाई समृद्ध बनाउने यसरी एभोकाडो रोप्ने खाने हो। उहाँ चाहिँ बुवा हुन्छ सहलमान राई। अब काठमाडौँ घुम्नु जानुपर्छ तपाईँ र म। तपाईँ मेरो ससुरा पर्नुहुन्छ, मेरो भाउजू होर्सुमा हो क्या।
हजुर
ए
एभोकाडो खानेमा हेर्नुहोस् बिहान बिहानै
ठाउँछिम खोडा आइन्छ है
आखिम हिलो खाबु छाम्लिङ आले चाहिँ गाईघाट दाइ यहाँ।
गाईघाट भाउजू खोडाको।
भाउजू ऊ सालथुम्कीको होर्सुङमा।
ए
सासुम्की सासुम्काको रहेछ।
सालथुममा डर बाँच्ने नि डर खाबु खाबु त्यो डरमा हिँड्यो नि होर्सुङसाहरू।
अच्छा।
अलिक भाषा मैले पुरै बोल्दिनँ फेरि, आधी मात्रै हो।
अनि यहाँबाट गएको होर्सुङसाहरू त्यो हाम्रो दाजुभाइ हो।
हो होर्सुङहरू यहाँ लगाएको हो
यो कुरा त बोल्नुहुन्न
पुरै त अलिक जाने यो पनि पऱ्यो है, खानु न।
होइन ज्वाइँ खानु थियो न ज्वाइँ।
कति 100 बोट रोप्नु भएको छ उसले मेरो राईले यो 200 बोट
200 बोट ज्वाइँ लैजिको आढिस्या।
कसरी किलोको बेच्नुभयो यसपालि?
यसपाला चाहिँ माइला वा पहिला भनेर 200ले।
200।
अहिले
तपाईँको ठुलो मेजर त गाउँपालिका अध्यक्ष भयो होइन?
हजुर।
अब उहाँ अब गाउँपालिका अध्यक्ष दुईचोटि भइहाल्नु, अब बन्नु पाउनुहुन्न। अब चाहिँ के भएको मन परेछ? सांसद, मन्त्री?
अनि मन्त्री मन परेको छ।
हो, तपाईँ छोरा मन्त्री बन्नुहुन्छ। अहिले काठमाडौँ गएर मन्त्री बन्ने लाइनमा हुनुहुन्छ उहाँ। अनि
सबैले सहयोग गर्नु पर्यो नि।
माइला छोरा चाहिँ के गर्नुहुन्छ मदन?
केही पनि
दही अलिक छैन मम्मी, अलिकति दिनदिन म त फेरि मागी मागी खाने जै भयो त,
छ ज्वाइँ।
होइन, खानुपर्छ।
हुन्छ हुन्छ ज्वाइँ, माग्नुपर्छ होइन, माग्नुपर्छ ज्वाइँ।
साह्रो शर्मिलो चाहिएको क्या। अनि माइला छोरा के गर्नुहुन्छ?
के न के डुलु
बिहे गरेको?
गरेको छैन।
माइलाले बिहे गरेको मदन।
मदन जक्सन अह त्यतिकै।
अनि कान्छो के उन बिहे गरेको छैन? ऊ के गर्छ? ठुली छोरीको नाम के हो?
सम्झना
कहाँ हुनुहुन्छ?
मोटीगढा छ गाईघाट
लोकेन्द्रले बिहे गरेको हो? लोकेन्द्र राई कोरिया बस्नेले ज्वाइँ लोकेन्द्र त हो त।
होइन, कोरिया बस्छ।
ओ लोकेन्द्र मेरो साथी हो क्या।
लोकेन्द्र, ए लोकेन्द्र है हाम्रो ज्वाइँको नाउँ ज्वाइँ।
हो र।
अब अहिले म हेर्नुहोस् यो लिम्चुङमा आएर अध्यक्ष मेजर राई घरमा आएर दही मही खाँदैछु। अनि यो प्रकार खान्छु, यो बल ल्याएर कसले ड्युको पेप्सी राखेको म सबै फाल्दैछु। मान्छेलाई रोग लगाउने खुवाउने हो त होइन? मान्छेलाई बिरामी पार्ने नाफा कमाउने हुँदैन।
रोग नै लाग्ने रहेछ है ज्वाइँ।
ए सुगर किडनी त मान्छेहरू धेरै अहिले बिरामी भएको त्यही कारणले हो।
ए
अनि ठुलो छोरी रञ्जना सम्झना माइली कति बजी छोरी अरे?
सम्झना 4 बहिनी।
3 भाइ 4 बहिनी। बाफरे कडा आउनुहोस् हौ तपाईँले।
सम्झना, रञ्जना, अञ्जना, पूजना
रञ्जना के गर्छ?
काठमाडौँतिर छ
नेता हो
पढ्दैछ पढ्दैछ।
होइन, पढ्दैछ।
रञ्जना भनेको लुङटेरी बुङ्की के भन्ने होइन रञ्जना।
लुङटोरी
अनि अर्को साइदी के गर्छ उनी?
अञ्जना पढ्दै नै छ।
हो। अनि कान्छी
कान्छी पूजना पढ्दैछ
सबै पर्छ है। तपाईँहरू साह्रै भाग्यमानी छोरा हेर्नुहोस्, गाउँपालिका अध्यक्ष। त्यो रञ्जना पनि नेता हो, पनि अब नेता हुँदैछ।
पढ्दैछ।
अनि जमानामा तपाईँ उता मधेसतिर यसो काम गर्न जानु भएन?
होइन, घर घाँस गोठला गऱ्यो त्यति।
घरमै है? छोराछोरी पढाइहाल्नुभयो। बुहारी चाहिँ के गर्छ?
अनि बुहारी त उतै छ।
पुलिस हो? के अरे नाम?
गोपी कृष्ण
गोपी कृष्ण के जति भन्छ नि,
नाम त अर्कै त्यहाँ फेसबुकमा के देखेँ मैले,
होला।
के अरे के पो भन्छ, लोक गोपी हो, पुलिस होइन बुहारी?
पुलिस हो।
कतिको आउनुहुन्छ?
कहिले कहाँ आउँछ?
हो, पुलिसको सही होइन?
आउँछ
सही, दुई तारे सही,
सही
अब आउनु भेट्दैन जागिरे मान्छे, कहिलेकाहीँ बिदा भए बेला आउँछ होला
म चिन्छु।
टाठो यो गरेछ नि त सही रुम
बुहारी।
सबै पाएको छ नि, काप्चुमा हो नि त। ओको चाहिँ यो हेर्नुहोस् है, अहिले लिमचुङबुङ गाउँपालिकामा हामीले यो कोक डिउ फ्याँक्दैछौँ अहिले, तपाईँहरू लाइभमा जोड्ने होला। र यो दही खाने, यो मेजर राईले रोपेको एभोगडा खाने, हेर यो पो खाने हो त, कहीँ कोक डिउ खान्छ, फेन्टा बियर खाने, सिसा सबै रोक्दैछ मुर्कुचीमा। भैँसी पाल्ने, दुध बेच्ने, दही बेच्ने मन पर्दैन होला है, के गर्नु, मलाई मात्रै मनपर्छ। ए अनि त्यसो भए अहिले गाई कोदोहरू रोप्नुहुन्छ के?
कोदो पनि अब रोप्नु बिरुवा छ झैँ बस्नु न,
अलिअलि
बिरुवा?
सबै एभोकाडो छ, अगरबुट लाग्छ, बुढो चित्र लाग्छ, अनि यो
त्यो घारीभित्र कहाँ रोप्नु रहेछ है, छैन रोप्ने ठाउँ।
कटहर लाउनु भएको छ। अब नरोप्नु भनिरहेको छ, कोदो अलिअलि चाहिँ लगाइरहेको छु, तर अब नरोप्नु भनिरहेको छ।
यो प्रेसरको सुगरको सबैभन्दा औषधि राम्रो हो फेरि।
ए त्यसै छोराले भन्छ र रोपेको, अनि खाँदैछु झैँ।
अहिले बस्ती पनि छैन तपाईँहरूको?
हजुर, एक हल गोरु गाई छ, अलिअलि चाहिँ पालुवा थुप्रो छ,
बस्तु खानु पऱ्यो है।
धेरै पालेर के गर्नु छ, घाँस काट्ने मान्छे छैन,
वनमा जानु परेन, पालुवाले पनि पुग्छ झैँ।
माइला सानो चाहिँ कोरिया जानु खोजिरहेको छैन
कान्छाले चाहिँ नाम झिकिसक्यो,
हो र? हो, अब हेर्नु त,
माइला चाहिँ अब
तपाईँहरू कति भाग्यमानी बाबा आमा हौ,
भाग्य नै हो छ,
भाग्यमानी हो। हेर्नु छोरा सरकार प्रमुख, छोराले थोरै काम गर्छ, सबै वडा कार्यालय पाँचवटा बाँसबोटे, ताम्लिचा, बलम्ता, बारा, अनि जातिको भवन बनाइदिनु भयो, ठुलो ठुलो घर, अनि गाउँपालिका भवन बनाइदिनु भयो, विकासै विकास, ओ सहरमा त हेरेर ठुलो टावर बनाइदिनु भयो, धेरै काम गर्नुभएको छ। कुनै अध्यक्षले यस्तो गर्दैन, खडा छ क्या मेजर राई।
गर्दैछ झैँ। हामी
सबैलाई छिटो बुझाए है होइन।
हो, चित्त बुझाएको छ, कति राम्रो। अब मन्त्री हुन्छ, अब अर्को मन्त्री भयो होला, म आउँछु फेरि उहाँसँग यहाँ।
हर गर्नु पऱ्यो नि त।
गरिहाल्छु त्यसो भए, त्यही भएर आएको यहाँ। यो के भैँसी गाईको दुध दही अरे,
गाई
गाई झैँ
घरकै दुध हो?
घरकै
के औषधिहरू खाँदै हुन्छ? बिरामी हुनुहुन्न नि? केही औषधि खानुहुन्छ?
बिरामी छ र त झैँ ऊ खाँदैछ।
के को औषधि? के को
अब ऊ निमोनियाहरू कि
धम्की लागेको छ उसलाई,
हो र?
निमोनियाको खाँदैछ झैँ, निमोनिया छ र।
कस्तो खाइदियो खालको ज्वाइँ छ है यो ज्वाइँले,
होइन, त्यसो नभन्नु झैँ,
बोक्नु न,
मागेर मिल्छु।
अहिले खानुपर्छ झैँ।
खानुपर्छ।
अर्को दिन आँट्नु भएको लान्न भयो, के दिनु नि बोक्नु। लु अब हामी लाग्यौँ। राईज्यूको बुवा आमा हुनुहुन्छ। बुवा चाहिँ सलमान राई, सलमान राई होर्सुङचा राई, आमा चाहिँ के नाम?
धनमाया राई कोइन्छ।
धनमाया राई। कोही मिससँग फोटो खिच्छ। लु धन्यवाद हजुर। ल म अब उहाँले रोप्न, यो पनि उहाँले रोप्नु भएको मेरो राईज्यूले
यो बिसियार
हो सबै हो।
सिन्कौली यो बेचिसक्नु भयो अहिलेसम्म।
2 साल बेचिसक्यो झैँ।
राम हेर्दा पैसै पैसा, हेर्दा एभोकाडो घरमै। यो फल्यो कि फलेन यसपालि?
फले त।
कोरिया बसेर आएर पनि गाउँपालिका दुई दुईचोटि अध्यक्ष। लु मम्मी हामी लाग्छौँ यसरी यसो एभोकाडो हेरेर। लु आउनु, कति रमाइलो छ गाउँ हेर्नु। यहाँ एभोकाडोको बोटहरू गाउँभरि। अहिले चाहिँ हामी लिम्चुङमा गोक डिउ फ्याँक्दैछौँ मेजर राईज्यूको। हजुर हामी लाग्यौँ हजुर। लु हेलिकप्टर बस्ने यो चाहिँ मेजर राई, लिमचुङबुङ गाउँपालिका अध्यक्ष मेजर राईज्यूको घर हो। हामी अहिले यो अवलोकन गरेपछि अब हामी आज राई चोकमा केही न केही गर्नेवाला छौँ। ल हेर्नुहोस् फुल।
बाँसबोटे। यो चाहिँ मेजर राईज्यूको घर।